Hello guys, welcome back to my channel and it's me Asu Rights र म हुँ तपाईँहरूको आफ्नै साथी जस्तो युट्युबर। सो म आज पनि आइसकेको छु एउटा ब्रान्ड न्यू भिडियोको साथमा र आज हामी रियाक्सन दिन गइरहेका छौँ नेपाली मुभीको ट्रेलर जसको नाम हो बलिदान। यसमा चाहिँ समीर भट्ट, सन्तोष सेन, ऋचा शर्मा, सौगात र कविता भन्ने एक्टरहरू हुनुहुँदो रहेछ। र यो बलिदान चाहिँ पुरानो मुभी बलिदान होइन, यो चाहिँ नयाँ मुभी बलिदान हो। पुरानो मुभीमा चाहिँ हाम्रो हरिवंशहरूको एक्टिङ थियो, जसमा चाहिँ तपाईँहरूले एउटा सङ सुन्नुभएको थियो होला, गाई त बान्ने ढुङ्ग्रोमा मोही छैन मोही छैन समथिङ यस्तै सङ चाहिँ पुरानो मुभीको हो। र यो मुभी चाहिँ एकदमै एक्सन मुभी हुनेवाला छ। यदि तपाईँलाई समीर भट्ट भन्ने हिरो को भन्ने थाहा छैन भने उहाँ चाहिँ विराज भट्टको छोरा हुनुहुन्छ र उहाँले चाहिँ योभन्दा अगाडि बाह्र गाउँ भन्ने मुभीबाट डेब्यू गरेर नेपाली सिनेमामा एकदमै ठुलो हिट दिइसक्नु भएको छ। ओके, यदि तपाईँले ओरिजिनल भिडियो हेर्नु भएको छैन भने पहिला ओरिजिनल भिडियो हेर्नुहोस् अनि मात्र यो रियाक्सन भिडियो हेर्नुहोला। यदि तपाईँले मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्, मलाई पनि मोटिभेसन फिल हुन्छ। ओके, अब ढिलो नगरिकन तपाईँ र म यो रियाक्सन भिडियो सँगै सुरु गरौँ है त।
Star Digital, entertaining the nation.
जगत
यो कालीको मूर्ति देख्ने बित्तिकै मैले अस्ति न बिहाइन्ड the scene हेरेको थिएँ। यो चाहिँ लास्ट फाइटको लागि युज भएको मूर्ति हो र यो मूर्ति बनाउनको लागि चाहिँ इन्डियाबाट पनि आर्टिस्टहरू आएको थियो अरे भनेर चाहिँ हल्ला सुनेको थिएँ है। मलाई जहाँसम्म लाग्छ यो मूर्तिको चाहिँ लास्ट फाइटसँग कनेक्सन छ है। ल सुरु गरौँ।
जननी महाकालीलाई साक्षी राखेर मेरो कोखको पीडा, काखको ममता र मेरो दूधको धाराको पवित्र ऋणको साटोमा मलाई वचन दे छोरा।
ऋचा शर्मा,
यो देशको माटो जसको प्रत्येक कणमा पूर्वजहरूको रगत मिसिएको छ, यसको अस्मितामाथि कुदृष्टि लगाउने रक्तबीजहरूलाई तैँले संहार गर्नेछस्,
ओ ब्याकग्राउन्ड म्युजिक क्या, ओहो हेर्नु है, सुन्नु है।
संहार गर्नेछस्।
ओ समीर भट्ट ल,
मेरो शरीरको एक एक थोपा रगत माग, दिन्छु। जे भन्नु छ मलाई भन्, सुन्छु।
ओ
तर मेरो आमाको बारेमा केही भनिस् भने
ओ हो ओ ओ
सत्तामा बसेकाहरूले भिल्ला र डोयाको नाममा भिल्लमगढको जनताहरूको बीच फुट ल्याउन खोज्दैछन्। तर आज जात र धर्मको नाममा तपाईँ हामीलाई लडाएर तपाईँ र हाम्रो फेरि एकपटक
यो वाला सिन हेर्दाखेरि सुन्नुहोस् है, यो वाला सिनहरू हेर्दाखेरि चाहिँ अस्तिको यो जेनजी आन्दोलनको जस्तै फिल भइरहेछ क्या, भाइब्स आइरहेछ।
हामीलाई लडाएर
हेर्नु है, त्यो बच्चा बोकेर हिँडेको
तपाईँ र हाम्रो फेरि एकपटक बलि चढाउन खोज्दैछ।
जब समाजले मलाई राक्षस भनिरह्यो
सौगात मल्ल हो क्या हो।
त मैले पनि राक्षस बन्ने कसम खाएँ।
ओ सौगात मल्लको लुक्स चाहिँ खतरा छ है यहाँ।
त मैले पनि राक्षस बन्ने कसम खाएँ।
सौगात मल्ल है, सौगात मल्लको लुक्स पनि दामी छ। अलिअलि मलाई पुष्पाको पनि भाइब्स आइरहेछ यहाँ जङ्गलहरूको, यो जङ्गलको सिन हेर्दा। यसमा चाहिँ सौगात मल्ल के भिलेनको रोलमा हो कि क्या हो होइन, हिरोसँग फाइट खेलिरहेछ।
यो भूमिमा राज गर्न रगतको खोला बगाउनु परे पनि म पछि हट्दिन। यो माटो यो देशबाट अलग हुन्छ, हुन्छ।
ओ पुरानो एक्टर पनि, यसलाई पुरानो फिल्मको भिलेन पनि है। ल पुरानो फिल्मको
माटो यो देशबाट अलग
यो हाम्रो पुरानो फिल्मको भिलेन हो, मलाई ठ्याक्क नाम चाहिँ याद आएन, तर हाम्रो पुरानो पुरानो नेपाली फिल्ममा एज अ लिड भिलेनको रोलमा खेल्नुहुन्थ्यो उहाँले।
हुन्छ, हुन्छ।
त धन र शक्तिको लोभमा यो माटोलाई चिर्न चाहन्छस्।
कटप्पा जस्तो देखिरहेछ यहाँ,
त धन र शक्तिको
यहाँ चाहिँ कटप्पा जस्तो देखिरहेछ बाहुबलीको, हेर्नुहोस् है लुक्स अलिअलि इन्सपायर्ड पनि हो कि।
लोभमा यो माटोलाई चिर्न चाहन्छस्। म रगत बगाएर यो मातृभूमिको रक्षा गर्ने कसम खान्छु।
ओ एक्सन चाहिँ खतरा छ है।
यो प्राय जसो चाहिँ यो हिन्दीबाट पनि इन्सपायर्ड भएको छ। यो पनि कुन फिल्ममा थियो क्या, यो वाला सिन पनि खोइ कुन चाहिँ मुभीमा छ मलाई ठ्याक्कै याद चाहिँ आएन, तर प्रायः जसो चाहिँ यो पुष्पाहरूको त्यसपछि बाहुबलीहरूको लुक्सहरू सम्पूर्ण कुराहरू चाहिँ अलिकति इन्सपायर्ड गरिएको छ जस्तो चाहिँ मलाई लाग्यो है। ओ
यो ज्यानको दुईवटा मात्र नाता छ, एउटा मेरो आमा र अर्को धरती आमा। मेरो आमाको लागि कसैलाई पनि काट्न सक्छु भने सोच, तैँले त मेरो धरती आमालाई बेच्न खोजिस्। तँ जस्तो निचको एउटा मात्र विकल्प छ, देश बेच्ने कुटिलको बलि, नत्र मातृभूमिको लागि यो ज्यान बलिदान।
बलिदान। ओहो,
तँ जस्तो छोरा मेरो मात्र होइन, हरेक आमाको कोखबाट जन्म लिउन्।
माको हुनुहुन्छ फुलपातीको दिनमा
मेरो मात्र होइन, हरेक आमाको कोखबाट जन्म
फुलपाती 29 September 2025। Okay, Phulpati.
लिउन्।
ओके, हामीले यो मुभीको ट्रेलरमा रियाक्सन दिइसक्यौँ र यो मुभीको ट्रेलर एकदमै बवाल छ। समीर भट्ट भन्ने बित्तिकै चाहिँ यो एकदमै एक्सन मुभी भन्ने कुरा त मैले अगाडि नै प्रेडिक्ट गरिसकेको थिएँ र यो मुभी एकदमै बवाल छ र यो मुभी चाहिँ फुलपातीको दिन रिलिज हुने रहेछ। म चाहिँ डेफिनेटली गएर हलमा गएर हेर्छु, तपाईँहरू पनि हलमा गएर हेर्नुहोला, नेपाली मुभीलाई माया गर्नुहोला भन्न चाहन्छु। ओके, यदि तपाईँलाई मेरो यो रियाक्सन भिडियो मन पर्यो भने मेरो च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ओके, अब हामी अर्को भिडियोमा भेट्छौँ, त्यतिन्जेलको लागि हस्त नमस्कार, बाई बाई।